सम्पत्ति नभएका कारणले, बुद्धि नभएका कारणले असफल हुँदैन। कुनै पनि संस्था होस् अथवा व्यक्ति होस्, अनुशासन भएन भने र अर्को लक्ष्य निर्धारण भएन भने, हामीले कुन बाटो हिँड्ने हो भन्ने मेसो पाइएन भने कुनै पनि संस्थाले, कुनै पनि व्यक्तिले जतिसुकै मेहनत गरे पनि सफलता प्राप्त गर्न सकिँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। त्यही मान्यता अनुरूप आज हामी कहाँनिर चुक्यौँ, कमी कमजोरी कहाँ रह्यो भन्ने समीक्षा रह्यो र अर्को भोलिको बाटो भनेको हामीले लक्ष्य निर्धारण कसरी गर्ने भन्ने कुरासँग छ। म अलिकति संक्षिप्त रूपमा यसका बारेमा आफ्ना धारणाहरू यहाँनिर राख्न चाहन्छु। मैले अघि नै भने, पार्टी बन्नको लागि अनुशासन महत्त्वपूर्ण चिज हो। अब अहिले गएकै निर्वाचनमा धेरै अनुशासनहीनताका कुराहरू भए। सभापतिजीले धेरै ठाउँमा यो भाषणहरू बोलिराख्नु भएको छ, हामीलाई पनि त्यो अनुभूति भएको छ। यो अवस्थासम्म पार्टी किन आयो? रुख चिन्हलाई छोडेर अर्को मतमा मत हाल्ने परिस्थितिको निर्माण कहाँनिर भयो? तपाईँ हामीले कहाँनिर गलत गऱ्यौँ भन्ने कुराको समीक्षा जरुरी छ। हामीले अलि पर पुगेर अलि पछाडि फर्केर हेरिएन भने हामीले भोलिको बाटोको निर्धारण गर्न सकिँदैन। हिजोका दिनमा गरिएका गल्तीहरू, हिजोका दिनमा गरिएका हाम्रा अन्तर्घात अन्तर्घातका कुराहरू, पार्टीको अहित हुने गरेर काम गरेका मान्छेहरूलाई पनि यो वा त्यो नाममा तपाईँ हामीले हिजोदेखि अँगालो हाल्यौँ। आउने दिनमा यसले मलाई सहयोग गर्ला, यसका पनि दुई चार भोट होलान् भनेर हामीले माफी दियौँ। तर त्यसरी हामीले पटक पटक माफी दिँदा, गलत गरेका मान्छेहरूलाई माफी दिँदा अहिले यो चुनावमा झनै ठुलो अन्तर्घातहरू भयो। त्यसकारण म अहिलेका वर्तमान सभापति उपसभापतिज्यू दुवैजना यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि पार्टीलाई अनुशासित र व्यवस्थित गर्ने कुराका लागि हिजो पार्टीका हित विपरीत काम गर्नेहरूलाई, हिजो पार्टीको विपरीत अन्तर्घात गर्नेहरूलाई कतै पुरस्कृत गरेर साथीहरूलाई नबोल्ने वातावरण त बनाउनु भएन। साथीहरूले चित्त दुखाएर पनि नबोल्ने, चुपचाप फलानोमा छाप, जति बोले पनि केही लाग्दैन भन्ने साथीहरूमा एउटा त्यो भाष्य निर्माण भएको छ। तपाईँहरूले हिजोका कुराहरू तपाईँहरूलाई पनि इतिहासतर्फ फर्कन, आफूले गरेका कमी कमजोरीहरूलाई करेक्सन गर्न तपाईँहरूले पनि बोल्न सक्नु भएन, गर्न सक्नु भएन र हिजो गलत गर्नेहरूलाई पुरस्कृत गर्ने वातावरण बनिराख्यो भने पार्टी अगाडि जान सक्दैन र आउने दिनमा झनै ठुलो दुर्घटना हुन्छ। अर्को दोस्रो कुरा, म धेरै लामो गइनँ। दोस्रो कुरा, अब बाटो कता हो? म महामन्त्री हाम्रो सभापति गगन थापाजी यही हुनुहुन्छ। मैले धेरै पटक चिच्याएर भनेको छु तपाईँहरूको अगाडि, यही हल हो, यहीँ प्रमुख अतिथिको रूपमा गगन थापाज्यूलाई यहाँ मैले राखेर नेपाली कांग्रेस कास्कीले उत्पादनसँग कांग्रेस एउटा अभियान सञ्चालन गरौँ, यसलाई राष्ट्रिय अभियानको रूपमा लैजाउँ। हाम्रा यी भाषणहरूले, हाम्रा यी आसन ग्रहणहरूले मात्रै समुदायसँग जोड्न सकिँदैन। कांग्रेसलाई जोड्न तपाईँहरू बोलिदिनुहोस्। हामीले जिल्लाबाट बोल्दा कसैले पत्याएन, हामीले जिल्लाबाट बोल्दा साँच्चीकै राम्रो कुरा होला भनेर मानेन। केन्द्रले निर्णय गरिदिनु भएको भए, केन्द्रले त्यस्तो नीति निर्माण गरिदिनु भएको भए अहिले उत्पादनसँग कांग्रेस एउटा अभियानलाई बीपीको प्रजातान्त्रिक समाजवादसँग जोडेर लैजाने एउटा मार्ग हामीले तयार गर्न सकेको भए अहिले हामीले जे परिणाम भोगिराखेका छौँ त्यति धेरै डरलाग्दो परिणाम भोग्नुपर्ने अवस्था हुँदैन थियो भन्ने मलाई लाग्छ र भोलिका दिनमा पनि हामी त्यही रूपमा अगाडि जान जरुरी छ। मैले यहाँ आग्रह गरेँ। मैले अर्को महामन्त्री हाम्रो उपसभापति विश्वप्रकाश शर्माज्यूलाई नेपाली कांग्रेसको चिप्ले ढुङ्गामा राखेर सुरुको कार्यक्रममा, उहाँ महामन्त्री भएकै सुरुको केही दिन पछाडिको कार्यक्रममा उहाँलाई राखेर कार्यक्रमलाई मेसेज विदाउट वर्ड्स, अब हामीले शब्द बिनाको सन्देश दिने हो। धेरै आसन ग्रहण, धेरै माला, धेरै भाषणले हामीलाई कहीँ पुर्याउँदैन। कमसेकम यो रूपमा कार्यक्रम गरौँ भनेर उहाँलाई मात्रै एउटा सभापतिको रूपमा र उहाँलाई मात्रै मञ्चमा राखेर पनि तपाईँ हामीले कार्यक्रम गऱ्यौँ। तर त्यो कार्यक्रमलाई निरन्तरता दिन सकिएन। खासन हामीले अग्रजहरूको मानमर्दन भयो, यो भयो, ऊ भयो आदि इत्यादि कुराहरूदेखि लिएर त्यो कार्यक्रमलाई जुन असफलतातर्फ हामीले लग्यौँ, त्यसमा केन्द्रीय नेताहरूले पनि पटक पटक एउटा सानोतिनो अभ्यासहरू कहीँ कतै सर्कुलरमा नआएका होइनन्। तपाईँहरूले पनि दृढतापूर्वक त्यो कुराहरू गर्न सक्नु भएन, भ्याउनु भएन अथवा अल्मलिनुभयो, तपाईँहरूले जान्ने कुरा रह्यो। तर पनि पार्टीलाई सुव्यवस्थित रूपमा पार्टीका कार्यक्रमहरूलाई मर्यादित बनाउने, यस्ता कार्यक्रम भनेको सन्देश दिनका लागि हो, यस्ता कार्यक्रम भनेको पार्टीका धारणा दिनका लागि हो। तर यस्तो कार्यक्रमहरूमा धेरै वक्ताहरू राखेर धेरै कुराहरू गरेर सन्देश कम सन्देश गयो भने त्यसले पार्टीलाई बलियो बनाउँदैन, पटक पटक भनियो। त्यो कुराहरू पनि हामीले लागू गर्न सकेनौँ। मैले यो लेखेर गोदावरीको नेपाली कांग्रेसको महासमितिको बैठकमा होस्, 77 जिल्लाका जिल्ला सभापतिहरूको भेलामा होस्, यी सबै धारणाहरू पार्टी सुधारका सूत्रहरू, फर्मुलाहरू दिएँ। तर त्यसमा कसैले पनि संवेदनशील भएर सुनिदिनु भएन, हेरिदिनु भएन। र अब आग्रह गर्छु, अहिले अलिकति दुःख परेको छ, अप्ठ्यारो भएको छ, यसो पल्टाएर अतीतलाई पनि पल्टाएर के भइराखेको थियो भनेर यसो अध्ययन गरिदिनु हुन समेत म अनुरोध गर्दछु। र अर्को, अब यो पार्टीलाई डिकन्स्ट्रक्सन नगरिकन, यो पार्टीको विनिर्माण नगरिकन, पार्टीको आदर्श, पार्टीको मूल्य र पार्टीको सिद्धान्तमा टेकेर यसका हाँगा बिँगाहरूलाई नछिमोलिकन हामी अगाडि बढ्न सक्दैनौँ। यो मेरो, यो तेरोको कुरा होइन। पार्टीको आदर्श, पार्टीको अनुशासन र पार्टीको मर्यादामा रहने मान्छे, त्यसको सङ्कल्प गर्ने मान्छेहरूबाट सङ्गठित भइयो भने मात्रै त्यो तागतले पार्टीलाई बलियो बनाउने हो। अब हामीले भरोसा गरेका सभापतिज्यू, उपसभापतिज्यू, केन्द्रका महामन्त्रीहरू यहाँ हुनुहुन्छ। यो समारोहमा मैले यति कुराहरू राखेँ। पार्टीलाई फरक तरिकाले सोचौँ। अब पनि भाषण, अब पनि आसन ग्रहण, अब पनि होइन, पार्टीलाई सृजनशीलतासँग जोडौँ, पार्टीलाई इनोभेसनसँग जोडौँ, पार्टीलाई समुदायसँग जोड्ने, समुदायका अगाडि लिएर जाने कार्यक्रमहरूको बारेमा छलफल र बहस गरौँ। कस्ता कार्यक्रमहरू, कस्ता नीतिले हामीले जनताको मन जित्न सकिने हो, समुदायमा गएर भन्न सकिने हो पार्टीका बारेमा भन्ने कुराको तय गरौँ। सबै कुराको कार्यक्रमको केन्द्र जनता बनोस्, देश बनोस्।
हामीले उद्घाटनको कार्यक्रम गरेका छौँ।
यो कार्यक्रमको बारेमा साथीहरूलाई सबभन्दा पहिले म अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम केन्द्रको निर्देशनमा भएको छ। केन्द्रले चुनावको समीक्षालाई पनि साथमा राखेर अब भोलि कांग्रेस कसरी जाने, आज कुन अवस्थाबाट कांग्रेस हामी गुज्रेको छ, भोलि कुन अवस्थाबाट लिएर जाँदा हामी देशको फेरि नेतृत्व गर्ने सामर्थ्य राख्न सक्छौँ भन्ने बारेमा हाम्रो राय, हाम्रो साथीहरूको राय, हाम्रो अनुभव, हाम्रो हिजोको स्याक्रिफाइसबाट प्राप्त भएको अनुभूतिहरू हामीले केन्द्रलाई दिनपर्ने आवश्यकता छ। त्यसमा सबै साथीहरूले निजी कुराहरूको लागि भन्दा, धेरै गुनासाका कुराहरूभन्दा, मैले पाएँ मैले पाइनँ, त्यसले पायो उसले पायो इत्यादि कुराहरूभन्दा पार्टीलाई के गरेर पार्टी नेतृत्व गर्ने क्षमता राख्न सक्छ, के गरेर अहिले देशमा परिरहेको सङ्कटको निराकरण गर्ने अगुवाई गर्न सक्छ, त्यो भन्ने बारेमा हामीले हाम्रा विगतका लामा अनुभवहरू, हाम्रो स्याक्रिफाइस, हाम्रो अनुभूतिहरू, स्याक्रिफाइसबाट प्राप्त भएको हाम्रो अनुभूतिहरू यहाँ राखेर नेताहरूलाई यही गण्डकी प्रदेशकै दिएको विचारका आधारमा आफूलाई अगाडि चाल्ने बाटो प्रशस्त गर्ने तयारी गर्ने किसिमबाट हामीले सल्लाह सुझावहरू दिन, हाम्रा रायहरू राख्न जरुरी छ। त्यसले म साथीहरूलाई भन्न चाहन्छु, कोही कसैलाई आक्षेप लगाएर विगतमा धेरै अल्झिएर, धेरै कुरा विगतको बारेमा अल्झिएर रमाइलो त लाग्ला, जाति त होला, आफूलाई जाति र अरूलाई नराम्रो भन्दा आनन्द पनि आउला, तर त्यसले परिणाम दिँदैन। विगतलाई एकदम आवश्यक पर्ने कुरा, स्मरण राख्नुपर्ने कुरा राखेर बाँकी सर्लक्कै बिर्सिदेऊ। भोलि पनि अन्धकार छ, तर वर्तमान हाम्रो हातमा छ। यसलाई हामीले एक मिनट मिनट, क्षण क्षण उपयोग गरेर कसरी पार्टी बलियो बन्छ, कसरी देश बचाउन सकिन्छ भन्ने बारेमा हामी उपयोग गर्न सक्यौँ भने कांग्रेस अझै पनि राष्ट्रिय शक्ति हो, कसैले पराजित गर्न सक्दैनौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले आफ्नो यो मर्यादालाई, कांग्रेसको यो मर्यादालाई, यो जिम्मेवारीलाई पुरा अनुभूति गरेर हामी प्रस्तुत हुनको लागि म अनुरोध गर्न चाहन्छु। साथीहरू, म के भन्न चाहन्छु भने अहिले देश भयङ्कर सङ्कटमा छ, कांग्रेस पार्टी पनि सङ्कटमा छ। कांग्रेस पार्टी पनि आफ्नो अस्तित्व बचाउनको लागि सङ्घर्ष गरिरहेको छ, देश पनि आफ्नो अस्तित्व बचाउनका निम्ति देश पनि अत्यन्तै सङ्कटको अवस्थामा फसिरहेको छ। अब कमजोर कांग्रेसले देशलाई बचाउनु पनि सक्दैन। देश कमजोर भयो, देश रहेन भने कांग्रेस बलियो हुने आधार पनि तयार हुँदैन। बीपी कोइरालाले राजासँग सिधै लड्नुभयो। 29 सालमा हामीले हाम्रो युद्धै भयो, सशस्त्र युद्ध भयो, हामीले आन्दोलन गऱ्यौँ। टिमुरबोटमा हाम्रा साथीहरूको प्रति जहाँ जे घात प्रतिघात जे कुराहरू भयो, तत्काल त्यसबाट आफूलाई वापिस गरेर फर्केर जसित लडाइँ गर्न परेको थियो अधिकारका लागि, त्यही व्यक्तिसँग गएर देश बच्दैन भने हामीले हाम्रो पार्टी बचाएर के गर्ने, प्रजातन्त्र बचाएर के गर्ने भनेर देश बचाउनको लागि उहाँले मेलमिलापको नीति लिएर आउनुभएको। आज त्यही क्षण हाम्रो सामुन्ने उपस्थित भएको छ। कांग्रेस सङ्कटमा छ। कांग्रेस बचाउनका निमित्त कुनै उपाय छैन। हामीले कुनै गरेर नेतृत्व परिवर्तन अस्तिको चुनावको सानो उदाहरण भन्न चाहन्छु। अस्ति हामीले विशेष महाधिवेशन गऱ्यौँ। केन्द्रले नेपाली कांग्रेसले अधिवेशन गरेको भए विशेष महाधिवेशनको जरुरी थिएन। अब आफ्नो नियमित अधिवेशन आफ्नो अधिवेशन टाइममा गर्न सकेन। नगरेपछि देशलाई निकास दिनका निमित्त कांग्रेस परिमार्जन भएर सुध्रेर आउनु पनि जरुरी थियो। राष्ट्रिय आवश्यकता, समयको बाध्यता हामीलाई थियो। त्यो नगरेपछि 54% साथीहरूले लेखेर दिएको प्रस्तावको आधारमा विशेष महाधिवेशन बस्यो। विशेष महाधिवेशनले त्यो कुराको आवश्यकतालाई परिपूर्ति गर्ने गरी नेतृत्वको पनि चेन्ज गर्यो, नीतिको पनि चेन्ज गर्यो, कार्यक्रमको बारेमा पनि चेन्ज गर्यो। तर हामीले नेतृत्व चेन्ज गऱ्यौँ, नेतृत्वलाई लिएर गयौँ। नेतृत्वलाई चेन्ज गरेपछि देशका सबै मानिसले, 3 करोड नेपालीले, विदेशमा बस्ने नेपालीले पनि सबले सम्मान गरे, स्वागत गरे र हाम्रो 165 ठाउँमा शानदारसँग चार तारे झन्डा बोकेर, रुख चिन्ह बोकेर, हाम्रो उम्मेदवार बोकेर चुनाव लड्न सक्ने जाने कांग्रेस बन्न सक्यो। कति वर्षपछि नेपालको इतिहासमा कांग्रेसले अद्भुतपूर्व उपलब्धि हासिल गर्यो भन्ने मलाई लाग्छ। यो विशेष महाधिवेशनको उपलब्धि हो। यो जसरी नेतृत्व चेन्ज गऱ्यौँ र हामीले लिएर गयौँ, त्यही प्रकारसँग हामीले नीतिमा पनि परिवर्तन, हामीले गण्डकी प्रदेशका तर्फबाट एउटा प्रस्ताव बनाएका थियौँ, यो कुरा पार्टीले सुधार गर्नुपर्छ भनेर। हामी विगत हाम्रो कांग्रेसको विरासतमा फर्केनौँ भने कांग्रेस बच्ने कुनै उपाय छैन। विरासतमा फर्काउनको त हामी लाज नमानिकन हिजो सबभन्दा राजाका विरुद्धमा 59 61 सालमा आन्दोलनको प्रारम्भ गर्ने पोखराबाट कांग्रेसको निर्णयअनुसार हामीले प्रारम्भ गरेका हुन्। हाम्रै तर्फबाट, गण्डकी प्रदेशका तर्फबाट हामीले के प्रस्ताव राख्यौँ भने हामी लोकतन्त्रवादी होइनौँ, कम्युनिस्टले भन्ने भाषा हुन् तिनीहरू। हामी प्रजातन्त्रवादी के कुराले प्रजातन्त्र पुग्यो तिनीहरू लोकतन्त्र भन्यौँ? हाम्रो सिद्धान्त छोड्यौँ हामीले। हामीले चाहिँ धर्मनिरपेक्ष भन्यौँ। धार्मिक स्वतन्त्रताले हामीलाई के कुरो अपनाएको थियो, हामीले किन छोड्यौँ त्यसलाई? त्यसलाई फर्काउनु पर्छ। हामी प्रजातन्त्र, राष्ट्रियता, समाजवाद उन्मुख भन्यौँ हामीले। समाजवाद उन्मुख त कम्युनिस्टले भन्ने कुरा हो। काङ्ग्रेस समाजवादको त व्यक्तिसँग भएको क्षमतालाई उपयोग गरेर व्यक्ति धनी बनाउने, व्यक्ति धनी बनेपछि उसले राज्यलाई बुझाउने करबाट राज्य धनी बनाएर हामी सम्पन्न देशको मालिक जनतालाई बनाउने भएर हामी हिँड्ने हाम्रो समाजवादी हाम्रो लक्ष्य हो। त्यसलाई पनि हामी समाजवाद उन्मुख भएर हामीले चढ्यौँ। धर्मनिरपेक्ष भन्यौँ। हुँदा हुँदा हामीले गणतन्त्र भनेर ल्यायौँ। राजाले जनताको अधिकार स्वीकार नगरेपछि गणतन्त्र भएर हामीले ल्यायौँ, तर ल्याएपछि त्यो गणतन्त्रलाई व्यवस्थापन गर्न सकेनौँ, राखेनौँ र प्रतिक्रियावादी सधैँभरि प्रयोग गर्ने भए, प्रजातन्त्रका विरुद्धमा सधैँभरि प्रतिक्रियावादीहरूले राजसत्ता राजा राजा भनेर प्रयोग गर्ने भए, आऊ राजा देश बचाऊ भनेर भन्न थाले। देशमा अशान्ति भयो, कहिले हामी आफ्नो गन्तव्यमा जान सक्ने भएनौँ। कांग्रेसले त्यसलाई व्यवस्थापन गर्ने पनि कर्तव्य हो, त्यो पनि निर्णय गर्नुपर्छ भनेर हामीले केन्द्रीय विशेष महाधिवेशनमा हामीले लिखित रूपमा प्रस्ताव पेश गऱ्यौँ।
खोजिरहेको अवस्था जानकारी छ। त्यसैले हामी त्यो कारणले निराकरण गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो अबको बाटो पनि आफै तय हुन्छ। क्लियर कट कुरो छ। हामीले आफ्नो पार्टीको आन्तरिक झगडालाई कम गर्नु पर्यो, जनतासँग हाम्रो सम्पर्कलाई निरन्तरता दिनु पर्यो। हामीले सत्तामा बस्दाखेरि, बारम्बार सत्तामा बस्दाखेरि हाम्रै कार्यकर्ता।
धेरै भौतिक निर्माणका कुराहरू त भएका थिए नि। मैले मसँग मुख्यमन्त्री हुँदा।
होला भन्ने। तर मलाई लाग्यो हामी धेरै कुराहरू के भयो भन्ने कुराहरू त भन्यौँ, अब के गर्ने यो।
निर्माण ध्वस्त भएपछि मात्रै हुन्छ। मानिलिउँ त्यसरी ध्वस्त भएको पनि होइन, तर हामीले सिक्ने मौका प्राप्त भएको छ, हामी उठ्ने मौका प्राप्त भएको छ, आफूलाई समीक्षा गरेर करेक्सन गर्ने मौका प्राप्त भएको छ। अब हामी जसरी चल्थ्यौँ त्यो हाम्रो चल्ने विधिलाई सुधार्न जरुरी रहेछ भन्ने कुराको निचोड हामीले निकालेका छौँ। अब पनि त्यो निचोड ननिकाल्ने हो, यसरी नै चले हुन्छ भन्ने ठान्ने हो भने हामीले आफूलाई उठाउन सक्दैनौँ। त्यसैले हामीभित्र सुधार के केमा जरुरी छ त्यसैको खोजी गर्नका निम्ति हामीले समीक्षा गर्न आवश्यक छ। सुधार गर्ने विषयहरू, रोग लागेको छ, के रोग लागेको हो भन्ने थाहा भयो भने मात्रै औषधि गर्न सकिन्छ। त्यसैले हामीले औषधि पत्ता लगाउनका लागि रोग पहिला पत्ता लगाउनुपर्छ। खास गरी जेनजी आन्दोलन भयो 23 गते, त्योभन्दा अगाडि नेपालमा काहीँ जुलुस भएको थियो?
कहीँ आमसभा भएको थियो, हामीले ठुलो आन्दोलन गर्नु पर्यो भने हामीले बिस्तारै माहौल बनाउँदै आन्दोलनको तयारी गर्ने गर्थ्यौँ। तर 23 गतेको आन्दोलन कुनै तयारी बिना नै भयो। त्यत्रो ठुलो परिवर्तन भयो, विध्वंस मात्रै भएको होइन, त्यहाँ परिवर्तन पनि भएको छ। त्यसैले आन्दोलन गर्ने तरिका फेरिएको रहेछ। डिजिटल्ली पनि आन्दोलनको म्यासेज पुर्याउन सकिँदो रहेछ। डिस्कोर्डमा हजारौँ मान्छे छलफल गरे, 41,000 मान्छे छलफल गरे। त्यही छलफलबाट उनीहरूले आन्दोलन गर्ने भने, आन्दोलन के विषयमा गर्ने, माग के राख्ने त्यही तय गरे। सारा देशलाई त्यहीँबाट उनीहरूले खबर गरे। आन्दोलनको तरिका पनि फेरियो। अब निर्वाचनमा हेर्नुहोस्, पहिले पहिले पोस्टर टाँसिन्थ्यो, भित्तैभरि रङ लगाएर चुनाव चिन्हको त्यो पोतिन्थ्यो, ब्यानरहरू राखिन्थ्यो। अहिले विगतको तुलनामा यो केही पनि काम भएन। उम्मेदवार नै प्रत्यक्ष धेरैले देख्दै देखेन। अब मतदाताले उम्मेदवारै चिनेर नचिनिकन भोट हाल्यो पनि नभनौँ, उसले डिजिटल्ली चिन्यो उसलाई, उसले अर्कै तरिकाबाट प्रचार गर्यो, फेसबुकबाट प्रचार गर्यो, इन्स्टाग्रामबाट प्रचार गर्यो, डिस्कोर्डका विभिन्न माध्यमहरू हुँदा रहेछन् त्यसबाट प्रचार गर्यो। मेरो घर आएन भनेर हामीले भन्यौँ, त्यो घर आउने पुरानो तरिका हो, तरिका फेरियो। घर दैलो गर्नै आएन भनेर हामीले भन्यौँ, त्यो घर दैलो गर्ने, घर आउने त्यो पुरानो तरिका हो। उम्मेदवारले भेट्ने तरिका फेरियो, उम्मेदवारलाई चिन्ने तरिका फेरियो, उम्मेदवारले मतदातासँग कन्भर्सेसन गर्ने तरिका फेरियो, अथवा राजनीति डिजिटल्ली हुन थाल्यो। त्यसैले अब यो डिजिटल माध्यमबाट हामीले जनतासँग सम्पर्क गर्ने, समन्वय गर्ने, आफ्ना कुरा पुर्याउने परिस्थिति बन्यो। त्यसैले यो हाम्रो परम्परागत जुन तरिकाहरू थिए अब ती तरिकाले काम गर्ने अवस्था छैन। संरचना मात्रै भएर हुँदैन। नेपाली कङ्ग्रेस पार्टी नभएको यो देशमा कुनै वडा छ? वडाभित्र कुनै टोल छ? यो देशमा सबभन्दा ठुलो सङ्गठनको सञ्जाल भएको पार्टी काङ्ग्रेस होइन? यो देशमा सबभन्दा बढी सदस्य भएको पार्टी काङ्ग्रेस होइन? सदस्य सङ्ख्या कति, संरचनागत हिसाबले कति आबद्ध छन् भनेर हेऱ्यो भने अहिले झन्डै 2/3 ल्याउने पार्टी 12औं 13औं नम्बरमा हुन सक्छ। संरचनै नभइकन 2/3 ल्याइँदो रहेछ। त्यसकारण यो संरचना सङ्गठन चाहिँदैन मैले भनेको होइन, तर यसले मात्रै पुग्दो रहेनछ। सन्देश चाहिँदो रहेछ, मेसेज चाहिँदो रहेछ, राम्रो गरेको मेसेज, कहीँ गल्ती नगरेको मेसेज, भविष्य देखाएको, आशावादी बनाएको, कतै दाग नलागेको यस्तो मेसेज हुनुपर्ने रहेछ, अनि बल्ल भोट आउँदो रहेछ। त्यसकारण हामीले सदस्य बढायौँ। यो नियमित महाधिवेशन भएको भए हाम्रो 10 लाख सदस्य हुन्थ्यो। यही सदस्य बढाउँदै बढाउँदै गएपछि हामी जित्छौँ भन्ने हामीलाई लाग्यो। त्यसो भनेर फेरि सदस्य बढाउन छोडौँ भनेको मैले होइन। मुख्य कुरा सकारात्मक सन्देश दिने गरी काम गरौँ, बेदाग हुने गरी काम गरौँ, जनताको नजरमा राम्रो देखिने गरी काम गरौँ। यसो भयो भने मात्रै चुनाव जित्न सकिन्छ। व्यथिति विरुद्ध प्रहार गरौँ, न्यायको पक्षमा लडौँ, आफैले गरेको निर्णयमाथि अरूले टीका टिप्पणी हुने स्थिति नबनाऊ। यो ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब हाम्रो सङ्गठनात्मक परिस्थिति कस्तो छ भने 165 निर्वाचन क्षेत्रमध्येमा 17वटा निर्वाचन क्षेत्रमा क्रियाशील जति हो करिब करिब त्यति भोट आएको र क्रियाशील जति पनि भोट नआएको स्थिति छ। सप्तरीको क्षेत्र नम्बर 2 मा क्रियाशील सदस्य 7100 छ, भोट आएको छ 4300। यस्तो 17वटा निर्वाचन क्षेत्रमा छ। अब क्रियाशील जति पनि भोट आएन, वडा त मलाई 1000 नाग्छ जस्तो लाग्छ। अब क्रियाशील जति पनि भोट नआउने अवस्थाले के प्रमाणित गर्छ भने क्रियाशीलले पनि भोट हालेन। अब सभापतिज्यूले जनकपुरमा भन्नुभएको कुरा के हो भने नेपाली कांग्रेसको क्रियाशील अब अद्यावधिक गरिनेछ, खारेज गरिनेछ भनेर उहाँले भन्नुभएको होइन। उहाँकै कन्सेप्ट अनुसार हामीले क्रियाशील अद्यावधिक गर्ने कुरालाई केन्द्रीय कार्य समितिबाट पास गरेको छ। मतलब यो नेपाली कांग्रेसको क्रियाशील सदस्य मध्येमा 1 लाख हाराहारीको सदस्यहरूको मात्रै फोन नम्बर छ अनि एउटै फोन नम्बर 10वटा व्यक्तिको छ। भनेको मलाई बाहेक अरूलाई सम्पर्क नगरोस् भनेर आफ्नो नम्बर मात्रै हालिदिएको छ। अनि 10वटा अङ्क हुन्छ फोन नम्बरमा, कहीँ 11वटा हालिदिएको छ, कहीँ 9वटा हालिदिएको छ। हरेक सदस्यको फोन नम्बर भएन भने सदस्यसँग डिजिटल्ली कनेक्ट हुन सकिँदैन। त्यसैले सबै सदस्यको फोन नम्बर लिनका लागि हामीले सदस्यता अद्यावधिक गर्न खोजेको हो। अब कांग्रेसको क्रियाशील सदस्य एकजनाले 30वटा जति बनाउनु भयो, 29 जनालाई कसैले चिन्दै चिन्दैन। अनि आफ्नै सही नम्बर उसले किन हाल्दैन? किनभने कांग्रेसको सदस्य भनेर ऊ समाजमा चिनिनै चाहँदैन। कांग्रेसलाई भोट हाल्न होइन, कांग्रेसभित्र कसैलाई भोट हाल्न कांग्रेसको सदस्य बनाइएको स्थितिलाई अन्त्य गर्न जरुरी छ। अब क्रियाशील सदस्यभित्र एकदम इमान्दार पनि हुनुहुन्छ, जिन्दगीभर कांग्रेसमै समर्पित हुनुभएकाहरू पनि हुनुहुन्छ। कांग्रेसले केही दिएको छैन, सधैँभरि कांग्रेसलाई दिने मात्रै पनि हुनुहुन्छ, तर त्यहीँभित्र कहिल्यै कांग्रेसलाई भोट नहाल्ने पनि हुनुहुन्छ। अब कसरी केलाउने त? अब त्यो केलाउने उपाय भनेको सदस्यता अद्यावधिक गर्ने हो। अब वडामा नेपाली कांग्रेसले 165वटै निर्वाचन क्षेत्रमा प्रतिनिधि पठाइसक्यो। प्रतिनिधिले गर्ने काम लिखित रूपमा सम्पूर्ण रूपमा तोकेर हामीले पठाइसक्यौँ। त्यसको मुख्य काम के हुन्छ भने हामीले जरा अभियान भनेका छौँ। यसको धेरै कुराको व्याख्या अहिले आदरणीय उपसभापतिज्यूले गर्नुहुनेछ। म सदस्यताको पाटोमा मात्रै के आग्रह गर्न चाहन्छु भने अब नवीकरण भएको व्यक्तिले पनि सदस्यता अद्यावधिक गर्नुपर्छ, पैसा तिर्नु पर्दैन। डिजिटल कार्ड बनाउन खर्च जति लाग्छ त्यति पर्ने हुनसक्छ। सदस्यता नवीकरण गर्न, अद्यावधिक गर्न पैसा नवीकरण गरिसक्नु भएकाहरूको चाहिँ पैसा तिर्नु पर्दैन। हामीले अद्यावधिक गर्नका लागि मात्रै हामीले यो प्रक्रिया अगाडि बढाएको विधानकै व्यवस्था हो, खालि प्रोसेसलाई व्यवस्थित गर्न मात्रै खोजेको। जस्तै अब वडाले सूचना निकाल्छ, वैशाख 1 गतेदेखि 30 गतेसम्म सदस्यता अद्यावधिक गरिनेछ भनेर वडाले सूचना निकाल्छ। केन्द्रले त्यो कार्यतालिकाभित्र पारिसक्यो। 1 गतेदेखि 30 गतेसम्म तपाईँको वडामा सदस्यता अद्यावधिक गर्ने गरी कार्यालय खुल्छ। जस्तै हाम्रो केन्द्रीय सभापतिज्यूले वैशाखको 1 गते काठमाडौँको 30 नम्बर वडामा गएर उहाँले सदस्यता अद्यावधिक गर्नुहुन्छ। अब सदस्यता अद्यावधिक गर्न यसमा फोन नम्बर नहुनेको के गर्ने, त्यसको वैकल्पिक व्यवस्था गर्न बाँकी छ। तर हाम्रो बुझाइ के हो भने सबैको फोन नम्बर हुन्छ। तपाईँले सदस्यता अद्यावधिक गर्न चाहनुभयो भने तपाईँले ओटिपी नम्बर पाउनुहुन्छ अनि वडा अफिसमै गएर फेरि केन्द्रले क्यामेरा स्यामेरा दिने व्यवस्था केही गरेको छैन है, गर्न सक्दैन। हाम्रो कोही न कोही साथीको स्मार्टफोन त हुन्छ, स्मार्टफोन भएको साथीबाटै फोटो खिचिन्छ। मेरो फोटो अर्काको नाममा राखेर पाइँदैन, जसको फोटो हो त्यसैको फोटो खिचेर सिस्टममा अपलोड गर्नुपर्छ। त्यहाँ नगइकन फोटो खिचिँदैन। तपाईँको फोटो जान्छ, तपाईले चाहिँ ओटिपी नम्बर पाउनुहुन्छ। तपाईले ओटिपी नम्बर जुन पाउनुहुन्छ त्यो ओटिपी नम्बर वडासँग भएको तथ्याङ्कसँग मैले फलानालाई यो ओटिपी नम्बर दिएको छु भन्ने वडासँग तथ्याङ्क हुन्छ। त्यो तथ्याङ्क वडाको तथ्याङ्क र तपाईको मोबाइलमा आएको ओटिपी नम्बर म्याच भएपछि तपाईले कङ्ग्रेस आइडी पाउनुहुन्छ। तपाईकै मोबाइलमा कङ्ग्रेस आइडीको कपी जान्छ, त्यसलाई प्रिन्ट गर्न तपाईले सक्नुहुन्छ अथवा डिजिटल्ली लिन्छु भन्नुभयो भने त्यसलाई डिजिटल्ली दिने व्यवस्था पनि गरिन्छ। अब कङ्ग्रेस आइडी नभएको मान्छे नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य हुँदैन। कङ्ग्रेस आइडी नभएको मान्छेले वडा अधिवेशनमा सहभागी हुन पाउँदैन। यो चाहिँ सदस्यहरूको तथ्याङ्कलाई अद्यावधिक गर्नका निम्ति, हामीलाई चाहिने अनिवार्य केही विवरण प्राप्त गर्नका निम्ति र सदस्यले म सदस्य हुँ भनेर गर्व गर्ने स्थिति बनाउनका निम्ति, समुदायमा काङ्ग्रेसको सदस्य भएर पहिचान निर्माण गर्ने स्थिति बनाउनका निम्ति हामीले यो अद्यावधिक गर्न खोजेका हौँ। हामीले चर्चा गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अब प्राइमरी हुन्छ, प्राइमरी हुने हो भने त सदस्यलाई जिम्मेवार बनाउनु पर्यो नि। आजसम्म केन्द्रले उम्मेदवार पठाएको छ, प्राइमरी हुँदा त सदस्यले आफ्नो उम्मेदवार आफै छनौट गर्छ। आफ्नो उम्मेदवार आफै छनौट गर्ने सदस्य त जिम्मेवार हुनु पर्यो नि, भोटै नहाल्ने त हुनु भएन नि। त्यसैले हामीले प्राइमरी गर्ने भनेर भनिरहँदा सदस्यलाई हामीले जिम्मेवार बनाउन सक्नुपर्छ। त्यसकारणले हामीले यसलाई अद्यावधिक गर्न खोजेको हो। यसमा अघि हाम्रो प्रवक्ताज्यूले भन्नुभएको जस्तै सबैले सहयोग गरिदिनुहोस्, यो जरुरी छ, आवश्यक छ। कङ्ग्रेसको सिस्टमलाई डिजिटलाइज नगरेसम्म अब प्रतिस्पर्धा गर्न सकिँदैन। कङ्ग्रेसको सिस्टमलाई डिजिटलाइज गर्नका लागि हामीलाई फोन नम्बर अनिवार्य छ अनि सदस्यहरूको केही तथ्याङ्कहरू आवश्यक छ। यसको लागि अद्यावधिक गर्न खोजिएको हो। यसमा सबैले सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु। र अब सभापतिज्यू काठमाडौँ जानुपर्ने भएको कारणले म खास गरी नेपाली कङ्ग्रेसले 24 गतेको घटनाको बारेमा कार्की आयोगले उल्लेख नगरेको विषयलाई उठाइसकेको छ। 23 गते मात्रै आयो अथवा कार्की आयोग नै पूर्वाग्रही ढङ्गबाट बनेको कुरा पुष्टि हुने स्थिति बनेको छ। त्यसैले 24 गते आयोगले त्यो सार्वजनिक नगरेको प्रतिवेदनमा के भनेको छ भने 24 गतेको छानबिन गर्न जनशक्ति भएन, 24 गतेको छानबिन गर्न समय पुगेन, जबकि आयोगको म्यादै चारचोटि थपिएको छ। बारम्बार म्याद थप्ने अनि सरकारले बनाएको आयोगले जनशक्ति पुगेन भनेर भन्न मिल्छ? त्यसैले हामीले यदुनाथ खनालको नेतृत्वमा त्यो आयोगको प्रतिवेदन अध्ययन गर्ने टिम बनाएका छौँ। त्यो टिमले प्रतिवेदन छिटै दिँदैछ र हामी त्यस आधारमा त्यसले दिएको अध्ययनको आधारमा त्यसका बारेमा दृष्टिकोण बनाउनेछौँ र त्यसलाई सार्वजनिक गर्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। भातृ सङ्गठनहरूलाई अधिवेशन अगाडि नै अधिवेशन गर्न सक्ने, काङ्ग्रेसको 15औं महाधिवेशन अगाडि नै अधिवेशन गर्न सक्ने स्थिति छ भने हामी अधिवेशन गर्छौँ। तर सम्बन्धित भातृ सङ्गठनहरूको तयारी हेर्दा कसैले पनि मुख्य मुख्य भातृ सङ्गठनहरूले अधिवेशन गर्ने स्थिति देखिँदैन, कहीँ पनि सदस्यतासम्म बाँडेको छैन। अब जेठभित्र अधिवेशन गरिएन भने भदौमा त हामी सबैलाई पार्टीको अधिवेशन लाग्छ। त्यसैले त्यसको कार्य सम्पादन गर्न सक्ने चुस्त दुरुस्त कमिटी बनाएर त्यसलाई अगाडि लाने या अधिवेशनमै लान सकिन्छ कि अझै पनि हामीले छलफल गरिरहेका छौँ। भातृ सङ्गठनको सन्दर्भमा म त्यो अनुरोध गर्न चाहन्छु। यो प्रतिज्ञा पत्र वास्तवमा 15 सालमा बीपी कोइरालाले नेपाली कङ्ग्रेसको घोषणापत्र जसरी बनाउनु भएको थियो, आज कङ्ग्रेसको प्रतिज्ञा पत्र समाजका सबै कुरा समेटेर बनेको छ। हामीले चाहेको परिवर्तन समेटेर बनेको छ। त्यो प्रतिज्ञा पत्रलाई प्रशिक्षण सामग्री बनाएर हाम्रा सबै साथीहरूले त्यसलाई अध्ययन गर्न, प्रखर ढङ्गबाट त्यसको व्याख्या गर्न सक्ने हुनुपर्छ र त्यसको आधारमा हामीले आफ्नो ठाउँमा बसेर राज्यसँग ती विषयहरू मागका रूपमा प्रस्तुत गरेर अगाडि जान सक्नुपर्छ। र अब कांग्रेसलाई सामाजिक गतिविधिहरूसँग जोड्न जरुरी छ, सामाजिक आन्दोलनसँग जोड्न जरुरी छ। जनतासँग कांग्रेसको चाहिँ सम्बन्ध जनताका विषय उठाएर बलियो बनाउन जरुरी छ। त्यसैले हाम्रो पार्टी सङ्गठनलाई सामाजिक गतिविधिमा संलग्न गराउन आवश्यक छ। त्यसका लागि तपाईँको ठाउँको समस्या के हो, आम नागरिकसँग जोडिने उपाय के हो, त्यसको बारेमा सबै।
आँधी हुरीको बीचमा पनि 17 लाख मत दिने हाम्रो मतदाताप्रति सम्मान राखौँ, पार्टीका प्रत्येक सदस्यप्रति एकता र प्रेमको भाव राखौँ, हामी परिस्थिति बदल्छौँ। चुनावको समीक्षासँग सम्बन्धित धेरै विषयहरू छन्, अहिले सभापतिले बोल्नुहुन्छ, मैले यतिमै मेरो कुरो टुङ्ग्याएँ। यो विषय चाहिँ बाहिर जाँदै गर्दा साथीहरूले केही जिज्ञासा राख्नुभएको दुई तिनवटा कुरा छ, त्यसमा म आउन चाहन्छु। एउटा, प्रतिनिधि सभाको संसद दलको नेता चयनमा ढिलाइ किन भएको छ साथीहरूले सोध्नु भएको छ। अर्को, पार्टीको निवर्तमान सभापति शेर बहादुर देउवा र उहाँको जीवनसाथीप्रति पक्राउ पुर्जी जारी भएको छ, कांग्रेसको धारणा के हुन्छ अब दोस्रो। र तेस्रो चाहिँ सम्मानित सर्वोच्च अदालतमा कांग्रेसको मुद्दा छ, अब के हुन्छ भन्ने बारे। पहिलो चाहिँ म तपाईँहरूलाई बताउँ कि संसद दलको नेताको चयन चाँडै नै हुन्छ। ढिलाइ भएको कारण एउटा थियो कि 22 गतेसम्म हाम्रो सिनियर लिडर अर्जुन नरसिंह केसी संसदको ज्येष्ठ सदस्यको रूपमा कार्य गर्दै हुनुहुन्थ्यो। उहाँ अहिले संसदमा नेपाली कांग्रेस पार्टीको ज्येष्ठ सदस्य मात्रै हो, संसदकै ज्येष्ठ सदस्य हो। 48 पछाडि कोही एमपी कन्टिन्यू रहनु भएन कोही पनि, तर त्यस बेलाको एमपी कोही हुनुहुन्छ भने संसदमा अर्जुन दाई हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, अनुभवी हुनुहुन्छ र उहाँ कांग्रेसको मात्रै नेताको रूपमा होइन, सबै सांसदहरूको, सबै संसदीय दलको पनि अभिभावकको रूपमा रहिदिनुपर्छ भन्ने हाम्रो आग्रह पनि छ। त्यसो भइसकेर उहाँको सम्मानलाई, उहाँको गरिमालाई, उहाँले संसदमा राख्ने सहजीकरणको भूमिकालाई, अभिभावकत्वको भूमिकालाई राष्ट्रले सही रूपमा चिन्ने अवसर प्राप्त गर्नेछ, हामी त्यसमा विश्वस्त छौँ। त्यस पछाडि उहाँ समेतसम्मको विश्वास, उहाँ समेतको भावना, उहाँ समयको अभिभावकत्वको बीचबाट संसद दलको नेता हामी चाँडै नै टुङ्गोमा पुर्याउनेछौँ, यो पहिलो स्पष्ट गर्छु। दोस्रो, निवर्तमान सभापति शेर बहादुर देउवा उपचारको लागि बाहिर हुनुहुन्छ। सरकारले कानुनी प्रक्रिया बमोजिम एउटा पक्राउ पुर्जी जारी गरेको छ। पार्टीको तर्फबाट हाम्रो आग्रह रहन्छ कि चाँडै स्वदेश फर्किएर कानुनी प्रक्रियालाई सघाउने, अनि सरकारलाई आग्रह रहन्छ बिना पूर्वाग्रह सरकारले व्यवहार गर्ने। त्यसपछि रह्यो तेस्रो विषय, नेपाली कांग्रेस पार्टीको सम्मानित सर्वोच्च अदालतमा जो मुद्दा छ, यसमा पार्टीका साथीहरू बिल्कुल स्पष्ट रहनुहोला कि नेपाली कांग्रेस पार्टीको विधानको 17को 2 बमोजिम विधिवत प्रक्रियाबाट बोलाइएको विशेष महाधिवेशनले पार्टीको सभापति गगन कुमार थापा बनाएर पार्टीलाई नवीन ऊर्जा दिएर हामी निर्वाचनमा गयौँ र एउटा संवैधानिक निकायले विधि प्रक्रिया बमोजिम भएको विषयलाई गरेको अध्ययनलाई नै सम्मानित सर्वोच्च अदालतले त्यसलाई नै केन्द्रमा राख्नेछ भन्ने हामी विश्वस्त छौँ। हामी कहीँ अल्मलिनु पर्दैन, यो बारेमा पनि चाँडै नै छिनोफानो हुन्छ। अब यहाँबाट फर्किँदै गर्दाखेरि आफ्नो क्षेत्रमा, जिल्लामा फेरि थप समीक्षाका कुराहरू बिना आवेगमा नआइकन, पूर्वाग्रह कसैसँग नराखिकन सबैलाई समन्वय गरेर हामीले कार्य गरेर जानु छ। जरा अभियान वैशाख 1 गतेदेखि प्रारम्भ हुँदैछ। त्यो जरा अभियानले कांग्रेसको जरा बलियो बनाउने सन्दर्भमा तपाईँ हामीले भूमिका राख्नु छ। जसको जिम्मेवारी जहाँ हो, जसलाई जहाँ तोकिएको छ, हामी त्यही मात्रै जानतर्फ लागौँ। अघि अर्जुन दाईले भन्दै गर्दा मञ्चमा केन्द्रीय समितिको धेरै भनेर भन्दै हुनुहुन्थ्यो। कतिपय साथीहरू यहाँ तोकिएको पनि आउनु भएको छ, कतिपय साथीहरू तोकिएको भन्दा बाहिर पनि यहाँ के छ भन्ने आउनु भएको छ। उहाँहरू यहीँबाट फर्किनुहुन्छ आफ्नो जिम्मेवारी क्षेत्रमा। लुम्बिनीमा चाहिँ तोकिएका पदाधिकारी मात्रै जानुहुन्छ र त्यही प्रदेशका केन्द्रीय सदस्यहरू मात्रै जानुहुन्छ। जो आउनु भएको छ उहाँहरू फर्किनुहुन्छ र बाँकी सबैले भने त्यो खालको जिम्मेवारी बोध हामी गरौँ। भद्रगोल गरेर पार्टीलाई व्यवस्थित गर्न सकिन्न। सबै मिलेर संयमित ढङ्गले, एकताबद्ध ढङ्गले नेपाली कांग्रेस पार्टीलाई बलियो बनाएर जानलाई ऊर्जा राख्नुहोला। विशेष महाधिवेशन भएको कारणले र त्यो महाधिवेशनले दिएको ऊर्जाको कारणले कांग्रेस आज आफूलाई संसदमा ऊर्जाका साथ उभिन सक्ने कम्तीमा तागत बनाएको छ। गगन कुमार थापाको नेतृत्वमा यो कांग्रेसलाई बलियो बनाएर बदलेर आगामी दिनमा देशको नेतृत्व गर्न सक्ने बनाउने तागत तपाईँ हामीले लिएर जानु छ। यही ऊर्जा चाहिँ तपाईँ हामीले राख्नुहोला। यति भनिराखेर म तपाईँहरूबाट बिदा पनि लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
धन्यवाद। अब यसपछि आजको।
पार्टीका उपसभापति र आदरणीय नेता विश्वप्रकाश शर्माज्यू, महामन्त्रीज्यू लगायत सबै केन्द्रीय समितिका साथीहरू, सबै अग्रजहरू, सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल।
प्रदेश कार्य समितिलाई यो संयोजनको लागि, जिल्ला कार्य समिति सबैलाई व्यवस्थापनको लागि हार्दिक आभार प्रकट गर्छु। मलाई आजभोलि साथीहरूले भेट्दै गर्दाखेरि किन यति धेरै चिन्तामा डुबेको भनेर भन्नुहुन्छ। अहिले पनि एकजना बहिनीले स्टेजमा आएर धेरै चिन्ता नगर्नुहोस् दाइ भनेर भन्दै हुनुहुन्थ्यो। यसो हेर्दै गर्दा अनुहारमा त्यो चिन्ता गरेको देखिएरै भन्नुभएको होला। तर यो चिन्ता र चिन्तनको बिचमा एकदमै थोरै मात्रै फरक हुन्छ। चिन्ता अलिकति केसँग जोडिएको हुन्छ भने डरसँग जोडिएको हुन्छ। चिन्ता अलिकति प्रतिक्रियासँग जोडिएको हुन्छ। त्यो रियाक्सनरी हो, केही भयो त्यसको चिन्ता भयो। चिन्तन अलि बढी आत्मसमीक्षासँग जोडिएको हुन्छ, इन्ट्रोस्पेक्सनसँग, विश्लेषणसँग। तर बाहिरबाट हेर्दै गर्दा एउटै देखिन्छ, मान्छे चिन्तामा हो कि चिन्तनमा भन्ने कुरा देखिन्छ। म चाहिँ अहिले चिन्तनमा हो। नेपाली कङ्ग्रेसको कार्यकर्ता भएर मैले सिकेको कुरा अघि नै देवराज चालिसे दाइले भन्नुभएको छ, यो ब्याटल र वारको फरक। एउटा ब्याटलमा हुने हार जित, त्यो पनि इलेक्सनमा हुने कुराबाट त्यो चिन्तित हुने, त्यसबाट झन् झन् डुब्दै जाने होइन। तर पार्टीको एउटा जिम्मेवारी भएको हुनाले गर्दा यसको सन्देशलाई कसरी बुझ्ने भन्ने कुराको सन्दर्भमा मैले र सिङ्गो पार्टीले एउटा गहिरो चिन्तन गर्न आवश्यक छ भन्ने ठानेर त्यो चिन्तनकै प्रक्रियामा छु र हामीहरू सबै छौँ भन्ने म ठान्दछु। र चिन्तनको एउटा मुख्य कुरा भनेको त्यो आफूलाई सुन्ने हो, आफैभित्र पनि प्रश्नहरूको उत्तर खोज्ने हो र अरूलाई पनि सुन्ने हो। यो बेलामा कम बोल्ने हो, धेरै सुन्ने हो। आफैसँग पनि आफ्नै कुरा पनि सुन्ने, अरूको पनि सुन्ने, यही अभियानमा छौँ हामीहरू अहिले। अस्ति जनकपुरमा गयौँ, साथीहरूको कुरा सुन्यौँ, आज सुन्यौँ र यहाँ बसेर सुन्दै गर्दाखेरि यति धेरै महत्त्वपूर्ण कुराहरू अघि नै यहाँ चाहिँ हाम्रो स्याङ्जाको पार्टी सभापतिले राख्नुभयो, गोर्खाको पार्टी सभापतिले राख्नुभयो, नवलपुरको राख्नुभयो, पार्टी सभापतिहरूको कुराहरू पनि सुन्यौँ हामीले, लमजुङको सबैको, उम्मेदवार बाहेक। उम्मेदवारको त आफ्नो अनुभवहरू छँदै थियो, त्यो बाहेक पार्टी सभापतिको कुरा हामी कुरा पनि गऱ्यौँ विश्व दाइ र म, कति यो पर्सपेक्टिभहरू आएको छ। अरू भोलि एक दिन का हुन्छ फेरि दाङ, हामी सबै सातै प्रदेशमा जान्छौँ पार्टीको साथीहरूको। समानान्तर ढङ्गले अहिले हामी यता पार्टीको संरचनाभन्दा बाहिर रहनुभएको साथीहरूको पनि हामी सँगसँगै सुन्ने काम गरिरहेका छौँ। अस्ति काठमाडौँमा करिब 60-70 जना 26-27 वर्षको यङ साथीहरू उहाँहरू बसेर यसै गरिकन समीक्षा गर्नुभयो, तर हाम्रो अनुपस्थितिमा, किनकि हामीहरू नबस्दै गर्दाखेरि अझ खुलेर कुरा होला कि भनेर त्यस्तो खालको हामीले व्यवस्थापन गऱ्यौँ। र त्यहाँ जो साथी हुनुहुन्थ्यो जसले हामीलाई त्यहाँ भएको विश्लेषण सुनाउनु भएको थियो, आज यहाँ आएको कुराभन्दा बिल्कुल फरक कुरा आएको छ त्यहाँ। फेरि त्यो अर्कै बाटो देखाउँछ हामीलाई कतातिर जाने भन्ने कुराको सन्दर्भ। नौजवानहरूले सोच्ने तरिकै फरक छ। हामी सङ्गठनात्मक संरचनाको कुरा गरिरहेका छौँ, उनीहरूको छलफलमा सङ्गठनात्मक संरचना भन्ने नै छैन। यो त हामी त्यसै म्यानेज गरिहाल्छौँ, अर्कै कुरा छ, मेसेजको कुरा छ, इमेजको कुरा छ, त्यसको आफ्नै महत्त्व छ, यसको आफ्नै महत्त्व छ। यो छलफललाई जारी राख्ने हो। त्यसैले मेरो आज धेरै कुराहरू छैन, म यहाँ सुन्न आएको हो, तपाईँहरूको धेरै कुराहरू सुने। म अहिले नै हामीले यस्तो हो है भन्ने निष्कर्ष बनायो भने फेरि पहिल्यै यो अष्टवक्रले गीतामा भनेको जस्तै गाग्री खाली राख्यो भने मात्र बाहिरबाट पानी भर्न सकिन्छ, पहिला यहाँ खाली राख्यो भने मात्र नयाँ कुरा थाहा मिल्छ। म यहाँ बस्दै गर्दा, हामी यहाँ बस्दै गर्दा सबै हामीलाई थाहा छ भनेर बस्यौँ भने यत्रो बसाइको के अर्थ हुन्न, के पनि नयाँ कुरा नसिकिकन गइन्छ। त्यसैले खाली गरेर आएको, के कुरा सुन्न सिक्न आएको, खालि एउटा दुईवटा कुरा, यहाँ आएको सबै कुराहरू यसलाई हामीले थप प्रोसेसिङ गर्ने हो। एउटा दुईवटा कुरा मात्र राख्छु र टुङ्ग्याउँछु। एउटा चाहिँ के हामीले हेर्नै पर्छ भने पुरानो राजनीतिक शक्तिहरूलाई निर्वाचनमा र निर्वाचनमा मात्र होइन समग्रमै अप्ठ्यारो पर्दै आएको कुरा चाहिँ यो नेपालको लोकल फेनोमेनन मात्रै होइन, यो अहिले ग्लोबल्ली छ। चाहे हामी फ्रान्समा हेरौँ, चाहे हामी इटलीमा हेरौँ, अहिले अस्ट्रेलियामा वान नेसन भन्ने पार्टी, त्यो कहाँ त्यो ब्याक बेन्चर कहाँ एक्लै एउटा एउटा दुईवटा सांसद भएर बस्ने पार्टी अहिलेको त्यसको उदय हुँदै गरेको हेरौँ, चाहे बेलायतको हेरौँ, चाहे जर्मनीको हेरौँ, वर्षौँदेखि काङ्ग्रेस जस्तै पार्टी, काङ्ग्रेस नेपालको सबभन्दा पुरानो पार्टी हो। काङ्ग्रेसको समग्र हामी चाहिँ सोसलिस्ट इन्टरनेसनल मेम्बर भएकोले धेरै देशमा भएको लेबर पार्टीहरू भनेको प्रायः सबै काङ्ग्रेसका चाहिँ दौतरीहरू हुन्, हाम्रो साथीहरू हुन्। यी पुरानो पार्टीहरू हाम्रो जस्तै पार्टी छ, संरचना छ, काहीँ लेबर युनियन छ, काहीँ स्टुडेन्ट युनियन छ, आफ्नो छ देशअनुसारको। तर त्यो प्रायः सबै ठाउँमा यी पार्टीहरू अप्ठ्यारोमा पर्दै गएको देखिन्छ। पुरानो राजनीतिक शक्तिहरूलाई आफ्नै खालको च्यालेन्जेसहरू छ। त्यसैले यो नेपालमा मात्र होइन, ग्लोबल्ली छ।
र यो बेलामा फेरि देशअनुसार फरक छ, काहीँ के कारणले छ, काहीँ के कारणले छ। एउटा कुराको समानता भेटिन्छ। के कुराको समानता भेटिन्छ भने सबै ठाउँमा नयाँ के आएको छ भने पपुलिजमको, जसरी 1990 पछि 2048 सालपछि नेपालमा 46 सालको परिवर्तन भयो। हामीले ठ्याक्कै भारतसँग गएर हेऱ्यो भने, नेपाल हेऱ्यो भने, दक्षिण अफ्रिका हेऱ्यो भने, त्यो बेलाको सबै देशहरू हेऱ्यो भने सबैतिर आर्थिक उदारवादको एउटा नयाँ यात्रा प्रारम्भ भयो। त्यो उदारवादले के गर्यो संसारभरि, जस्तो त्यो बेलामा जर्मनीको चान्सलर र बेलायतको टोनी ब्लेयरहरूले त्यतिखेर थर्ड वे भनेर अब संसारमा चाहिँ यो नयाँ बाटो, यो भनेको उदार राजनीति, सामाजिक न्यायसहितको उदार राजनीतिको बाटो, उदार अर्थतन्त्रको बाटो भनेर आउँदै गर्दा त्यसले संसारभरि त्यो जित्यो। अहिले संसारभरि पपुलिजमको लहर छ र त्यो पपुलिजमसँगै के आएको छ भने नयाँ मिडिया आएको छ, जसलाई हामीले बोलीचालीमा सामाजिक सञ्जाल भन्ने गरेका छौँ। त्यो पपुलिजम र नयाँ मिडियाको कम्बिनेसन पछाडि परम्परागत राजनीतिहरू त्यसै पनि, राजनीतिक संरचनाहरू त्यसै पनि, हाम्रो आफ्ना लोकल कारणहरू छन् है, त्यसमा छैन भनेको होइन, म त्यसमा आउँछु। त्यसै पनि जस्तो अहिले हामीले हाम्रो पार्टीमा यो भयो, यो भयो, यो भयो भनेर भन्यो होइन, सङ्गठनात्मक संरचना यो भयो, यो भयो, त्यो के पनि नभएको, हामीले जे जे बिग्रियो भनेर भनेको त्यो केही पनि नबिग्रिएको, नेता पनि नबिग्रेको, नीति पनि नबिग्रेको, सङ्गठन पनि नबिग्रेको, पार्टीहरू पनि अप्ठ्यारोमा परिरहेका छन् है। किनकि पपुलिजम आयो, पपुलिजमसँग आयो भनेको त्यो केमा चढेर केमा राइड गरेर आयो भन्दा त्यो नयाँ मिडियामा राइड गरेर आयो। हामीलाई हिजो के थियो, हिजो राजनीतिक संरचना थियो, पार्टी थियो, अहिले हामीले जसको क्रियाशीलको कुरा गऱ्यौँ, कार्यकर्ता थियो, हामी यसरी आउँथ्यौँ, हामीले यहाँ कुरा राख्थ्यौँ, हजुरहरूले यो कुरा सुन्नुहुन्थ्यो, त्यसपछि गएर गाउँ जानुहुन्थ्यो, गाउँमा गएपछि पिरामिड जस्तो थियो। मैले यहाँ भने, त्यहाँ सुने, त्यहाँबाट सुन्दै गयो, सुन्दै गयो, सुन्दै गयो, तलसम्म जान्थ्यो र हाम्रो कुरा तलसम्म पुग्थ्यो। अब त्यो पिरामिड जस्तो संरचनै चाहिएन। हामी यहाँ दिउँसभरि बसेर गरिरहेका छौँ, जसलाई आज हामीले कुरा सुनाउनु पर्ने हो उसले हामी यहाँ बसेको 4 घन्टामा फोनमा कम्तीमा पनि चाहिँ उसले 100वटा सूचना पाइसक्यो, नयाँ मिडियाबाट पाइसक्यो। यहाँ सुनेर आज नेपाली काङ्ग्रेसको साथीहरू आएर आज यस्तो कुरा भयो भनेर घरमा गएर बेलुका छोरालाई भन्नुभन्दा पहिले छोराले दिनभरिमा 4 घन्टामा नयाँ सूचना पाइसक्यो उसले, वा वैकल्पिक माध्यमबाट पाइसक्यो। हिजो यो थिएन। हिजो माध्यम के थियो, उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू मार्फतबाट जान्थ्यो, ट्रेडिसनल मिडिया मार्फतबाट जान्थ्यो वा कार्यकर्ताको माध्यम मार्फत जान्थ्यो। त्यो पुरानो राजनीतिक दलहरू हामी यसरी बनेका थियौँ। अब यो भत्क्यो, यो नयाँ अध्याय, नयाँ युग सुरु भयो। अब यो नयाँ सञ्चार माध्यमको सजिलो के छ वा यसका च्यालेन्जेसहरू के छन्, यसमा कम्प्लेक्स कुरा जाँदैन, जटिल कुराहरू जाँदैन। जस्तो मैले अहिले यहाँ नेपाली काङ्ग्रेसको बारेमा बोल्नुहोस् भनेर भन्यो भने मैले नेपाली कङ्ग्रेसले गएको 30 वर्षमा के काम गरेको थियो भनेर भन्नु पर्यो। तपाईँले मलाई सोध्नुभयो, हामीले कसैलाई बताउनु पर्यो, एउटा नौजवानलाई राखेर काङ्ग्रेसको बारेमा भन्नु पर्यो, हेर्नुहोस् 46 सालपछि हामीले यो गऱ्यौँ, माओवादी आयो, त्यसपछि हामीलाई अप्ठ्यारो सुरु भयो, हाम्रो मानिसहरू लखटी, हाम्रो मानिसहरू मारिए, 48 सालपछिको परिवर्तनको लामो हामीले अध्याय सुरु गऱ्यौँ, तर हामीले केही बिगाऱ्यौँ, 56 पछि यस्तो हो, फेरि राजाले टेकओभर गर्यो, फेरि लामो सङ्क्रमण भयो। त्यो मान्छे सुन्दा सुन्दै मेरो कुरा सुन्नै सक्दैन उसले धैर्य गुमाइसक्छ। तर नयाँ राजनीतिक शक्तिलाई सजिलो के छ, उसले त्यहाँ के भनिदिन्छ भने ऊ त्यहाँ बसेर बोलिरहेको त्यो मान्छे फटा हो, 30 वर्ष त्यसले लुट्यो, 30 वर्ष खतम गर्यो भनेर भनिसकेपछि त्यहाँ के हुन्छ, त्यहाँ इमोसन आयो, त्यहाँ एउटा डर आयो अथवा एउटा क्रोध आयो, आक्रोश आयो, एक वान लाइनमा आयो। अब त्यो टिकटकको कन्टेन्ट भयो वा त्यो सजिलोसँग जाने भयो। यो यहाँ मात्र होइन है, यो मैले अघि पनि भने जहाँ पनि यो ग्लोबली त्यही हो। अहिले अस्ट्रेलियामा भएको वान नेसन फर्स्ट भन्ने पार्टीले के गरिरहेछ भनेर यसको प्रचार प्रसार हेऱ्यो भने हाम्रो देश पहिला एकदमै राम्रो थियो, यो एसियाबाट अफ्रिकाबाट इमिग्रेन्टहरू ल्याएर बर्बाद बनायो भनेर भनिदियो भने वा बेलायतमा वा जर्मनीमा कहीँ पनि भनिदियो भनेदेखि भने एक लाइनमा बताउन सकिन्छ। तर बाहिरको मान्छे किन ल्याउनु पर्यो, बाहिरको मान्छे नआएको भए हाम्रो देश के हुन्थ्यो भनेर जुन देशका पार्टीहरूले बताउनु पर्छ, इतिहासको कुरा गर्नुपर्छ, त्यो पार्टीहरूलाई यो माध्यम आफै अप्ठ्यारो हुन्छ। त्यसैले तपाईँलाई याद छ भने चुनावको बेलामा मैले यहाँ आउँदै गर्दा यहाँको सभामा धेरै हात नचलाउनुहोस् है, गोडा चलाउनुहोस्, घर घर जानुहोस् है, कुरा गर्नुहोस्, यो लडाइँमा धेरै भर नपर्नुहोस् भनेर मैले अनुरोध गर्नुको कारण चाहिँ त्यस कारणले गर्दा चाहिँ म देशभरिको साथीले यो कुरा भनिरहेको थिएँ। मैले खालि एउटा कुरा बताउन खोजेको, यो यहाँ मात्र होइन। त्यसैले हामीले छलफल गर्दै गर्दा, समीक्षा गर्दै गर्दाखेरि हामीले ग्लोबल कन्टेक्स्ट के हो, नयाँ च्यालेन्जेसहरू के हो भन्ने कुरा नेपाली कङ्ग्रेस पार्टीले यसलाई पनि सँगै राखेर हेर्नुपर्छ। त्यस कारणले गर्दा अस्ति पार्टीले केन्द्रीय समितिले निर्णय गरेर एउटा जिम्मेवारी मलाई दिएको छ कि पार्टीको यो नियमित समीक्षाभन्दा बाहेक त्योभन्दा बाहिर ग्लोबल्ली के भएको, प्राज्ञिक क्षेत्रका मानिसहरूसँग कुरा गर्ने, विश्वविद्यालयमा भएका साथीहरूसँग, अनुसन्धानकर्ताहरूसँग, नौजवानहरूसँग उनीहरूसँग कुराकानी गर्ने र एउटा राम्रो अध्ययन गरेर पार्टीमा एउटा प्रतिवेदन बुझाउने। यो इलेक्सनको जित हारको कुरा मात्र होइन, पोलिटिक्स नै कसरी हो, राजनीतिक दलहरू कसरी जाने हो, के गर्ने हो भन्ने बारेमा छलफल गर्ने भन्ने यी खालको कुराकानीहरू छ। मैले यसको बारेमा यति नै कुरा राखेँ। र त्यस पछाडि अर्को विषय भनेको चाहिँ अब यसमा म अहिले जान्न, किनकि लामो छलफलपछि आउँला। यो हामी एउटा डिसइन्चान्टमेन्ट भनेर भन्छौँ। एकदमै धेरै यो एक प्रकारले हामी उम्मेदवार भएर जाँदै गर्दा हामीले महसुस गऱ्यौँ, अहिले पनि कुराकानी गऱ्यौँ, यिनीहरूलाई देखाइदिन्छौँ, यिनीहरू हामीलाई मन पर्दैन भन्ने जुन हामीप्रतिको भाव रह्यो, हिजो हामीलाई नै माया गरेको साथीहरू भोलि पनि गर्नुहुन्छ है, कुनै कहिलेकाहीँ आउँछ नि त होइन, परिवारको सदस्यमा आउँछ, कम्युनिटीमा आउँछ, भइ हुन्छ। यो एउटा इमोसन हो, एउटा फिलिङ हो, तर त्यो ओभरनाइट बनेको होइन, एक रातमा बनेको होइन, यो लामो समय लागेर बनेको हो। किन बन्यो होला, हामीले के नगरेको भए त्यस्तो हुन्थ्यो होला? थुप्रै घटनाहरू, घटनामा कुरा गर्न सकिन्छ। म मेरो आदरणीय नेता शेर बहादुर देउवासँग संसदीय दलको नेता लडेको हुँ नि। मलाई त्यो बेलामा के भन्नुभएको उहाँले भने, विश्वदाई र म गएको, मलाई अहिले पनि याद छ, उप प्रधानमन्त्री बन्ने हो कि भाइ मन्त्री बन्ने हो कि के बन्ने हो, जे बन्ने हो त्यो बनाउने हो, ल अहिले ल भाइ भन्नुहोस्, भाइले भन्नुहोस् भनेर भन्नु। हामी दुईजना गएर भनेर आएको, हामी चुनाव हार्छौँ थाहा छ, तर हामी तपाईँसँग चुनाव लड्ने हो। किन लड्ने हो भने तपाईँहरू अब प्रधानमन्त्री हुनुहुन्न, हुनु हुँदैन भनेर भन्ने कुरा आम नागरिकहरूको जुन चाहना छ त्यो चाहनाको प्रतिनिधित्व पनि भएन भने त झन् कति बढी रिसाउलान्। हामी हारे पनि यसको प्रतिनिधित्व गर्नुपर्छ हामीले भने, विथ ड्यु रेस्पेक्ट है। अब एकछिनलाई मानौँ त घटना घटनामा हेरौँ न होइन, केस बाई केस हेऱ्यो भने त्यो बेलामा चाहिँ त्यो संसदीय दलको परिणाम चाहिँ उल्टो आएको भए के हुन्थ्यो होला? म चाहिँ त्यो बेलामा नेपाली कङ्ग्रेसको संसदीय दलको नेता भएको भए वा विश्वप्रकाश शर्माले पार्टीको केन्द्रीय कार्यालयको बैठकमा श्रद्धेय सभापतिजीलाई अब तपाईँ छोड्नुहोस्, बरु यो अर्को नेताहरू जो अहिले अलिकति रिसाउनु भएको छ नेताहरूलाई तपाईँहरूले चाहिँ अहिले देखाउनु भएको आँट त्यही बेलामा देखाउनुहोस् भनेको बेलामा कुनै एकजना नेताले आँट देखाइदिएको भए, ल भयो तपाईँहरू पुग्यो भनेर भनेको भए केस बाई केस पनि हेर्न सकिन्छ। तर यी सबै कुराहरूको कति प्रभाव हुन्थ्यो होला, यो कति डोमेस्टिक हो, कति ग्लोबल हो, कति त्यसको प्रभाव रहन्थ्यो होला, कति वा त्योभन्दा बाहिर रहन्थ्यो होला, हामीले यसलाई पनि सँगसँगै राखेर हेर्नुपर्छ। खालि मेरो यति मात्र कुरा हो कि यो एक रातको कुरा होइन। त्यस कारणले गर्दा एक कुनै एउटा घटनालाई मात्र पनि दोष नदिउँ, कुनै एउटा व्यक्तिलाई मात्र पनि दोष नदिउँ, यसको लामो गहिरो छलफल गर्नुपर्छ, त्यो पनि गरौँला। तेस्रो कुरा, अब ठ्याक्कै केही दिनपछि नयाँ वर्ष आउँदैछ, 2083 एक साल, 2083 सालको हामीले असोजभित्रमा हाम्रो पार्टीको महाधिवेशन गर्नुपर्छ, हामी गर्छौँ, त्यसमा कुनै कुरा भएन। यो एक वर्ष हामी फेडरल गभर्मेन्टमा, सेन्टरमा हामी प्रमुख प्रतिपक्षी दल हो, सातवटै प्रदेशमा हामी फेरि सत्ता पक्ष हो, हामीले बिर्सनुहुन्न। हामी अहिले पनि 332वटा पालिकाको मेयर छौँ, हामीहरू 2600 भन्दा प्लस वटाको वडा अध्यक्ष छौँ, हामी सरकार पक्ष वा सत्ता पक्ष हो। त्यसैले यो अब 2083 को पर्सि हामी वैशाख 2 गते पार्टीको बैठक बस्दैछ, त्यसबाट हामी केही निर्णयहरू गर्छौँ र एक वर्षको प्रतिपक्षीय भूमिका कसरी निर्वाह गर्ने सेन्टरमा, एक वर्षको प्रादेशिक सरकारमा हामीले अहिले गरेको जस्तो गरेर हुन्छ हुँदैन, पक्कै पनि नयाँ कुरा गर्नुपर्ने छ, के गर्ने हो, कसरी गर्ने हो, लोकल गभर्मेन्टमा के गर्ने हो, सरकारको कुरामा हामीले गर्नुपर्नेछ। र राष्ट्रिय राजनीतिमा 2083 साल एक सालमा हामीहरूको स्पेस के हो, हाम्रो रोल के रहन्छ, हामीले यो कुरालाई डिफाइन गर्नुपर्छ, यसमा हामीहरू काम गर्छौँ। अब यही भित्रमा अलिकति कुरा आयो, साङ्गठनिक हाम्रो संरचनाको कुराहरू आयो, यसमा धेरै छलफल गर्नुपर्ने छ। हेर्नुहोस्, अब केही दिनभित्रमा हामीले विधान मस्यौदा समिति, संशोधन मस्यौदा समिति बनाउनु पर्नेछ। तपाईँहरूले पार्टीको कमिटीहरूको कुरा गर्नुभएको छ, म त पार्टीको कमिटीको होइन, पार्टीको सदस्यकै बारेमा कुरा गरेर भन्छु। हिजो हामीलाई सदस्य किन चाहिएको थियो? पार्टीको दललाई हामी कार्यकर्ता भनेर भन्छौँ। हिजो त्यो कार्यकर्ताको यत्रो सालदेखि जुन तरिकाले काम गरेको थियो, काम गर्ने तरिका हामीले बदल्नुपर्नेछ। किनकि अघि भन्यौँ, हिजो हामीलाई सूचना लगिदिने त अरू संयन्त्रहरू आए। त्यसैले यी विषयहरूमा थप छलफल गरौँला। यहाँ प्लेन ल्यान्डको भनेर भाइले भन्नुभयो, खालि यति कुरा मात्रै भन्छु। अघि नै यहाँ यो छलफल पनि आयो, खालि साथीहरूले बताइसक्नु भएको छ। यति कुरा हेर्नुहोस्, म काठमाडौँको वडा नम्बर 30 को क्रियाशील सदस्य हुँ। अस्ति भर्खर मैले नवीकरण गरेको, नवीकरणको शुल्क तिरेर। हाम्रो पार्टीको विधानले के भन्छ, प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ भन्छ, 200 रुपियाँ प्रत्येक वर्ष तिर्नुपर्छ। पाँचौँ वर्ष हो यो। यो अर्थमा कति तिरिसक्नु पर्थ्यो? 1000 रुपियाँ तिरिसक्नु पर्थ्यो।
त्यो 1000 रुपियाँ कसैले तिर्न नमान्नु भएकोले म नै हो पार्टीको महामन्त्री हुँदै गर्दा मैले प्रस्ताव लगाएर त्यसलाई घटाएर कति बनाएको भन्दा 200 रुपियाँ बनाएको। 1000 तिर्दै तिर्नै नतिरेपछि के गर्ने भन्दा 200 बनाएको। अब के हुन्छ, अब पर्सि वैशाख 1 गते मैले वडा नम्बर 30 मा गएर एउटा फर्म भर्छु। त्यो फर्म भरेपछि त्यहाँ बुझाउँछु। त्यो बुझाएपछि वडाले त्यो निर्णय गर्छ। निर्णय गरेपछि मेरो क्रियाशील अद्यावधिक हुन्छ। त्यो अद्यावधिक भइसकेपछि मैले अब क्रियाशील सदस्यता कार्ड होइन, मैले कङ्ग्रेस आइडेन्टिटी कार्ड पाउँछु। त्यो डिजिटल हुन्छ र अबदेखि कहिले पनि एकचोटि पाएपछि फेरि पहिला जस्तो फर्महरू के पनि भर्नु पर्दैन। त्यो आइडेन्टिटी कार्ड बापत मैले 100 रुपियाँको शुल्क तिर्छु। अस्ति भर्खर मैले नवीकरणको शुल्क बुझाएकोले मैले थप शुल्क के पनि तिर्दिनँ। अस्ति नवीकरणको शुल्क नबुझाउनु भएकोले जति पहिला शुल्क तिरेको 200 रुपियाँ त्यो तिर्नुहुन्छ। अब मेरो वडामा अहिले कति छ, नयाँ पुरानो सबै गरेर छोडिदिनुहोस्। अहिले अब 343 जना अस्ति पार्टीको सिस्टममा छ। त्यो 343 जना अब पार्टीको अभिलेखमा रहन्छ। तर पर्सि वडा नम्बर 30 मा वैशाख 1 महिनामा अब जम्मा 43 जना मात्रै अद्यावधि गर्न आउनुभयो भने अब 43 जना मात्रै नेपाली कङ्ग्रेसको मेम्बर हुन्छ, बाँकी रहेको मान्छेको अभिलेखमा नाम रहन्छ। यो अहिलेको विधानले पनि त्यही भन्छ। र अस्ति यो विधानको विशेष व्यवस्था विशेष महाधिवेशनबाट पारित गरेर आइसके पछाडिको यो विशेष व्यवस्था फेरि कुनै विशेष पनि होइन। अहिलेको विधानले पनि के भन्छ भने कुनै पनि पुरानै विधानले पनि के भन्छ, कुनै पनि क्रियाशीलको नवीकरण भएन भने भएन, यो अभिलेखमा रहन्छ। त्यसैले अब 43 मात्र हुन पनि सक्छ, अर्को नयाँ 20 थपिन पनि सक्छ। तर अहिलेको यो सबै कुरा पछाडि त्यहाँ आएर बकाइदासँग वडामा आएर नेपाली कङ्ग्रेसको फर्म भर्नुपर्छ, अघि प्रदीपजीले भनेको जस्तो डिटेल दिनुपर्छ र त्यसपछि एउटा शपथ हुन्छ, त्यहाँ सर्टेन कुराहरू छ, त्यो कुराको बारेमा मैले पब्लिकली म नेपाली कङ्ग्रेसको मेम्बर हो भनेर भन्नु, म नेपाली कङ्ग्रेसको मेम्बरसिप लिएको मान्छे हो भनेर भन्ने कुरालाई पब्लिकली उसले एक्सेप्ट गर्नुपर्छ। यो अर्थमा यसलाई अब त्यो बाँकी रहेको अब यसलाई के कसरी बुझ्ने, त्यो 343मा 43 मात्रै कायम रह्यो भने बाँकी रहेको 300 खारेज भएको भनेर बुझे पनि हो, अब अभिलेखमा रहेको भने बुझे पनि हो। यसलाई शब्दको चयन के गर्ने भन्ने कुरा र फ्याक्ट के हो भने अब जसले अभिलेख के अरे नयाँ अद्यावधि गर्नुहुन्छ ऊ मात्रै 15औं महाधिवेशनमा भाग लिन पाउँछ। यो पार्टीको विधानको व्यवस्था। यति कुरा राखेँ मैले, समय भएन, म सबैलाई धन्यवाद दिन चाहन्छु। खालि अन्त्यमा यति कुरा मात्र भन्न चाहन्छु, यो कुनै पनि हामीले काहीँ कतै हामी त्यो डिफेन्सिभ हुनुपर्ने, कमजोर हुनुपर्ने कुरा केही पनि छैन। यो आत्मरक्षाको समय पनि होइन, यो आत्मनिन्दाको समय पनि होइन, यो आत्मसमीक्षाको समय हो। समीक्षा गरौँ, नयाँ कुराहरू खोजौँ। तपाईँले मलाई भन्नुभएको छ, म पार्टीको सभापतिको जिम्मेवारीमा छु, मेरो नेताहरूले सिकाउनु भएको छ, यो नेपाली कङ्ग्रेस पार्टीभित्र जो जिम्मेवारीमा छ उसले सबभन्दा बढी लचक हुनुपर्छ, उसले सबैलाई सबभन्दा बढी मिलाउने कोसिस गर्नुपर्छ। म त्यो मेरो जिम्मेवारी निर्वाह गर्छु, म सबै कहाँ जान्छु, सबैसँग संवाद गर्छु, सबैलाई जोड्ने प्रयास गर्छु र के अपेक्षा गर्छु भने म आज नेपाली कङ्ग्रेसको पार्टी सभापति भएर मैले पार्टीलाई पनि लिएर जानुपर्नेछ, अधिवेशन पनि गराउनु पर्नेछ। अधिवेशन गराउने कुराको सन्दर्भमा सबैले मलाई मद्दत गर्नुहुन्छ, नेताहरूले पनि साथ दिनुहुन्छ भन्ने कुराको विश्वास पनि राख्छु। पार्टीमा एकता पनि चाहिएको छ, पार्टीमा अनुशासन पनि चाहिएको छ। एकता र अनुशासनको आधारमा नेपाली कङ्ग्रेस पार्टीलाई 83 सालमा हामी पार्टीलाई रिब्रान्डिङ पनि गर्छौँ, पुनर्संरचना पनि गर्छौँ, नेपाली कङ्ग्रेस हुने कुरालाई यसको मूल्य र मान्यतामा टेकेर यसलाई पुनर्परिभाषित पनि गर्छौँ, यसलाई नवीकरण पनि गर्छौँ र 84 सालको सुरुवातमा जाँदै गर्दाखेरि यो निर्वाचनको पराजयलाई बिर्सेर 84 सालमा 83 सालमा हामीहरू जुन अब जान्छौँ, यो 83 सालमा 84 सालको सुरुवातमा त फेरि गएर लोकल इलेक्सन र प्रोभिन्सियल इलेक्सन हुन्छ। त्यो लोकल इलेक्सन र प्रोभिन्सियल इलेक्सनमा नेपालको फेरि नम्बर 1 पार्टी बनाउने गरिकन हामी यो एक वर्ष मेहनत गर्छौँ, दुःख गर्छौँ, पार्टीलाई ठिक ठाउँमा लिएर जान्छौँ। यसमा यहाँहरू सबैको साथ रहन्छ भन्ने विश्वास राख्दै म आफ्नो कुरा पनि टुङ्ग्याउँछु र कार्यक्रमबाट पनि सबैसँग बिदा पनि माग्छु। धन्यवाद, नमस्कार, जय नेपाल।